महासङ्घमा र मिडियामा चाहिँ म विगत 30 वर्षदेखि लगातार रूपमा एउटा चाहिँ आफ्नो श्रम गरिरहेको छु मिडियामा। त्यसै गरी पत्रकार महासङ्घलाई यो ठाउँमा पुर्याउनका लागि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हरेक आन्दोलनमा म एउटा लड्ने सिपाही हो। त्यही हामीले पत्रकार महासङ्घमा रहेर यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै कुनै समयमा चाहिँ राज्यतर्फबाट कहिलेकाहीँ कहिले गैर राज्यबाट चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम पनि बेला बेला हुन्थ्यो। त्यसका आन्दोलनमा धेरै पटक चाहिँ म कस्टडीमा पनि पुगेको छु। त्यस कारणले म यो मेरो अभियान हो एउटा चाहिँ म एउटा लोकतन्त्रप्रति विश्वास गर्ने र अभिव्यक्ति स्वतन्त्रताको पक्षधर एउटा सिपाही हो। त्यसपछि श्रमजीवी पत्रकार हो। म चाहिँ पत्रकार महासङ्घमा गएर अहिले हामीले मिडियामा हेऱ्यौँ भने चाहिँ कहिले अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम चाहिँ कुनै कुनै समयमा भइराखेको छ। त्यसको रक्षा गर्नु चाहिँ मेरो प्रमुख दायित्व हुन्छ र मेरो टिमको पनि दायित्व हुन्छ। अर्को कुरा चाहिँ हामी देशभरिका पहिला 14,000 पत्रकारहरू हुनुहुन्थ्यो देशभरि र अहिले चाहिँ 9,000 करिब 500 पत्रकारहरू यो अहिले मतदान गर्नुहुन्छ। तर त्योभन्दा बाहिर पनि धेरै पत्रकारहरू हुनुहुन्छ जो चाहिँ महासङ्घको सदस्य हुनुहुन्न। ती सबै पत्रकारहरूको श्रम सुरक्षाको पनि ग्यारेन्टी गर्नुपर्छ पत्रकार महासङ्घले र उहाँहरूको श्रमजीवी मुद्दालाई पनि पत्रकार महासङ्घले उठाउनुपर्छ र उहाँहरूले उचित पारिश्रमिक पाउनुपर्छ र उहाँको श्रमजीवी पत्रकारहरूको सुरक्षामा पनि लड्ने मेरो एउटा उद्देश्य रहेको छ र यो मेरो टिमको नै उद्देश्य हो। यो पत्रकार महासङ्घको इतिहास करिब 7 दशक पुगेको छ। भनेको अहिले 70 वर्ष पुरा पुग्यो भनेको 73 वर्ष 74 वर्ष पत्रकार महासङ्घ स्थापना भएको हो। जति बेला पत्रकार महासङ्घ स्थापना भयो त्यति बेला चाहिँ के थियो, हामी मिसन पत्रकारिता थियो। भनेको हामीले बोल्न पाउने, लेख्न पाउने, लोकतन्त्रका लागि लड्नु पर्ने व्यवस्था थियो त्यति बेला, जति बेला पत्रकार महासङ्घले त्यो बेला स्थापना भएको महासङ्घ। अब अहिले हामी चाहिँ व्यावसायिक सुरक्षा र अहिले जवाफदेही पत्रकारिता हुनुपर्छ भन्ने मुद्दासम्म आइरहँदाखेरि यसको विरासत चाहिँ कता कता चाहिँ लोकतन्त्र चाहिन्छ भनेर सुरुवात भयो नि त। त्यस कारणले लोकतन्त्रका पक्षधरहरू पत्रकार महासङ्घमा निर्वाचित हुनुहुन्थ्यो र एउटा जाने माध्यम भनेको काहीँ न काहीँ चाहिँ एउटा युनियनहरूको सङ्गठनहरूले चाहिँ पत्रकारलाई ब्याक सपोर्ट गरेर हामीले प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि, प्रजातन्त्र ल्याउनका लागि र लोकतन्त्र के अरे लेख्न पाउने अधिकार सुनिश्चित गर्नका लागि भनेर स्थापना भएको थियो। तर अहिले फरक परिस्थितिमा छौँ हामी। हुन त अहिले पनि एउटा कहिलेकाहीँ चाहिँ लोकतन्त्रप्रति र यो प्रेस स्वतन्त्रताप्रति चाहिँ हस्तक्षेप नहुने होइन, तर फरक परिस्थितिमा हामी छौँ। तर त्यो विरासत चाहिँ अहिले कता कता डगमगाएको हो कि एउटा नागरिक अगुवा संस्थाको रूपमा पत्रकार महासङ्घलाई सबैले मान्नुहुन्थ्यो। हामीले पनि हेऱ्यौँ भने चाहिँ 60-62को आन्दोलनमा हामीले पत्रकार महासङ्घको म त्यति बेला केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ हामी राजाले कु गर्दा हामी पनि हाम्रा मोबाइलहरू बन्द भए, हाम्रा मोबाइलहरू स्विच अफ गरियो, रेडियोहरू बन्द भए, पत्रिकाहरू बन्द गर्ने प्रयास गरियो र हामी केन्द्रीय समितिमा रहेका मान्छेलाई पनि नजरबन्द गर्ने प्रयास पनि गरियो। त्यति बेला हामी आन्दोलनमा गरेर पत्रकार महासङ्घ चाहिँ यो लोकतन्त्रलाई रक्षा गर्नका लागि दलहरूभन्दा पहिला आन्दोलनमा आएको हो भन्दा त्यति बेला चाहिँ पत्रकार महासङ्घ र नेपाल बार एसोसिएसन भनेर विभिन्न अर्गनाइजेसनहरूको एउटा संस्था थियो पापड, त्यसले आन्दोलन गरिसकेपछि मात्रै अनि दलहरू चाहिँ बाहिर निस्किन सकेको अवस्था हो। राजाले कु गर्दा हामी 58 सालमा म त्यति बेला केन्द्रीय सदस्यमा थिएँ भन्दा त्यो विरासत चाहिँ कता कता डगमगाएको हो कि भन्ने चाहिँ आभास भएको छ। त्यसलाई पनि जोगाउनु मेरो कर्तव्य हुन्छ र यो पत्रकार महासङ्घको मर्यादा वृद्धि भयो भने मात्रै तपाईँ हाम्रो पनि सुरक्षा हुने हो नि त, होइन? छाता सङ्गठन हो र सबै पत्रकारले यसलाई यो हाम्रो महासङ्घ हो, मेरो सुरक्षा चाहिँ यसले गर्छ, श्रमको सुरक्षा गर्छ। कहिले भौतिक सुरक्षा हुन्छ, असुरक्षा हुन्छ, कहिले चाहिँ हामी श्रमको असुरक्षा महसुस गरेको बेला महासङ्घ छ भन्ने भान चाहिँ सबैलाई हुनुपर्छ। त्यो पनि म हाम्रो टिमले दिलाउँछ भन्ने विश्वास दिन चाहन्छु। म के भन्न चाहन्छु भन्दा अब अहिले पछिल्लो समय व्यावसायिक र जवाफदेही पत्रकारिता चाहिँ कता मर्दै गएको हो कि भन्ने पनि भएको छ। हामी व्यावसायिक पनि हुन पर्यो, जवाफदेही पनि हुन पर्यो। मिडिया भनेको जवाफदेही भएन भने चाहिँ अहिले हामीले जति बेला पत्रकारिता सुरु गरेका थियौँ प्रिन्ट मिडिया, त्यसपछि रेडियो आयो, टेलिभिजन आयो, अनलाइन आयो, अहिले युट्युब पत्रकारिता पनि छ। ती सबैलाई पत्रकार महासङ्घमा समेटेर कसरी व्यवसायी र जिम्मेवार बनाउने, पत्रकारिता भनेको पेसा हो, यो सोखको कुरा होइन। त्यसकारण जवाफदेही बनाउनका लागि प्रयास गर्छौँ। र म देशभरिका पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भन्दा पत्रकार सञ्चार माध्यमको सशक्तिकरण र पत्रकारको सशक्तिकरण नभएसम्म चाहिँ यो लोकतन्त्र पनि बलियो हुँदैन। लोकतन्त्र बलियो नभएसम्म तपाईँ हामीले लेख्ने अधिकार कुण्ठित हुन्छ, संविधानले दिएको अधिकार पनि कटौती हुन्छ। त्यस कारणले अहिले म चुनावी मैदानमा होमिएको छु र धेरै साथीहरूले मलाई चिन्नुहुन्छ। म 30 वर्षदेखि म कहीँ पनि हराएको छैन, यो मुभमेन्टमै छु र मिडियामै छु। अहिले तपाईँहरूसँग निर्वाचनको बेला मैले भेट्न नपाए पनि म धेरै समय चाहिँ बाहिर जिल्लामा साथीहरूका कुरा सुन्ने पत्रकार हो। त्यस कारणले यो निर्वाचन अवधि एकदम थोरै छ, हामीसँग एक हप्ता नोमिनेसन भएको समयदेखि मतदान गर्ने समयसम्म जम्मा एक हप्ता छ। हामीले सबै जिल्लामा सबै प्रदेशमा पुग्न सकेनौँ भने कतिपय साथीहरूले के भन्नुहुन्छ, फलाना जिल्लामा आउनुभयो भन्नुहुन्छ, फलाना जिल्लामा नआउनु भएको साथीहरूले कता कता उहाँहरूले फेरि पनि हामीलाई यही कता यो जिल्लामा आउनु भएन भन्ने फिल नगराउनुको लागि यसपटक चाहिँ हामी सञ्चार यहाँहरू मार्फतै उहाँहरूसँग जोडिन्छौँ। यो प्रत्यक्ष निर्वाचन हो। यो सबै पत्रकारले आफ्नो ठाउँमा बसेर मतदान गर्ने अधिकार दोस्रो पटक भएको छ। यो गएको निर्वाचन, योभन्दा अगाडिको 26औं महाधिवेशनमा पनि प्रत्यक्ष निर्वाचन थियो भने अहिले प्रत्यक्ष निर्वाचन हुँदैछ। त्यसबाट सबै साथीहरूलाई निर्वाचनलाई सौहार्दपूर्ण र व्यावसायिक सक्षम आफ्नो नेतालाई चयन गर्नुहोस्। र म एउटा यो संयुक्त प्यानलको उम्मेदवार पनि हो। म प्रेस युनियन, प्रेस चौतारी हामी के भन्छौँ, यसले हामीलाई सपोर्ट गरिरहेको छ, तर व्यावसायिक र श्रमजीवी पत्रकारको संयुक्त प्यानलको अध्यक्षको उम्मेदवार हो म। मेरा सहकर्मी साथीहरू जो चाहिँ मेरो प्यानलमा हुनुहुन्छ ती सबै साथीहरू श्रमजीवी हुनुहुन्छ, व्यावसायिक हुनुहुन्छ र देशभरिमा जो यो सङ्गठनभित्र आबद्ध भएर उहाँहरूले त्यो हाम्रो प्यानलमा हुनुहुन्छ, उहाँहरू सबैलाई जिताउनका लागि म एकदम अनुरोध गर्छु। र सबै साथीहरू यो केन्द्रीय समितिमा आउन सक्नुहुन्न, नआए पनि आउन नसक्नु भएको साथीहरूलाई उहाँहरूका मुद्दालाई हामी समेट्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अहिले मैले यहाँहरूलाई प्रत्यक्ष भेट्न नपाए पनि अहिले मतदान दिएर मलाई र मेरो टिमलाई अत्यधिक मतले विजय गराउनु भयो भने तपाईँहरूले जुन पत्रकार महासङ्घप्रति जुन एउटा आशा भरोसा राख्नु भएको छ त्यो म डगमगाउन दिन्न, मेरो टिमले डगमगाउन दिँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार पनि भन्न चाहन्छु। प्रत्यक्ष भेटेको जस्तो पनि भइरहेछ। धन्यवाद।
यति बेला नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पनि चुनौतीमा छ, प्रेस कानुन र नीतिहरू पनि बन्ने क्रममा छन्। परम्परागत मिडियाहरू र नयाँ डिजिटल मिडियाको बीचको एउटा अहिले दोसाँधको अवस्था पनि छ। समग्रमा नेपालको सञ्चार क्षेत्रलाई व्यवस्थित र पुनर्संरचना गर्न जरुरी छ। सङ्गठनको हिसाबले पनि पुनर्संरचना गर्न जरुरी छ। कतिपय शुद्धिकरणका विषयहरू छन् भने कतिपय व्यवस्थित मर्यादित पत्रकारितालाई पनि हामीले स्थापित गर्दै लानुपर्नेछ। पत्रकारितामाथि धेरै प्रश्नहरू पनि उठेका छन्। त्यो सँगसँगै निरन्तर बिहानदेखि रातिसम्म पत्रकारिता कर्म गर्ने तर त्यसको उचित पारिश्रमिक नपाउने एउटा विडम्बनापूर्ण अवस्था पनि छ। हामी व्यक्तिगत रूपमा पदाधिकारीका रूपमा म महासङ्घमा योभन्दा पहिला पनि रहेर यी विषयहरूमा मैले काम गर्दै आएको छु। अब एकचोटि यस संस्थाको नेतृत्व गरेर एउटा निर्णायक ढङ्गबाट नेपालको श्रमको मुद्दा, नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका मुद्दा र नेपालको मिडियाको पुनर्संरचनाको मुद्दामा यो 3 वर्ष परिणाममुखी ढङ्गबाट काम गर्ने अठोट र प्रतिबद्धतासहित मैले आफ्नो उम्मेदवारी दिएको हुँ। अब मलाई के लागेको छ भने पत्रकार महासङ्घले विशेष गरेर नीतिगत एजेन्डाहरू नै उठाउनुपर्छ। अहिले हाम्रा मिडियाहरू एउटा पुरानो परम्परागत मिडिया छ, एउटा चाहिँ न्यू मिडिया छ। यो दुइटैको चाहिँ नि कानुनी र नीतिगत रूपमा सम्बोधन हुन सकेको छैन। पुराना सञ्चार माध्यमहरूलाई कसरी व्यवस्थित गर्ने अथवा कसरी टिकाउने भन्ने एउटा चुनौती छ भने नयाँ प्रविधिमा पत्रकारहरूलाई र पत्रकारितालाई कसरी अभ्यस्त बनाउने भन्ने अर्को चुनौती छ। त्यो कारणले गर्दा सञ्चार माध्यमको वर्गीकरण पनि जरुरी छ। सञ्चार माध्यम चलाउनका लागि आवश्यक स्रोतको एउटा फराकिलो वातावरण सिर्जना गर्नुपर्ने पनि छ र त्यो सँगसँगै श्रम र हामीले सिपलाई पनि सँगसँगै जोडेर लानुपर्ने एउटा अवस्था छ। त्यो बाहेक बेला बेलामा लेख्ने बोल्ने हरूलाई पत्रकार अथवा चाहिँ सञ्चार गृहहरूलाई राज्य र गैर राज्य पक्षबाट निरन्तर आक्रमण हुने त्यो पनि एउटा महत्त्व डरलाग्दै एउटा प्रवृत्तिको रूपमा विकास भएको छ। त्यो प्रेस स्वतन्त्रताका अनुगमन रिपोर्टहरूले चाहिँ त्यो देखाउँछन्। त्यो भए हुनाले सुरक्षाका मामलामा पनि सुरक्षा पनि दुई किसिमका, पेसागत र भौतिक सुरक्षा, यी मामलामा चाहिँ नि हामीले नीतिगत र कानुनी ढङ्गबाट नै सम्बोधन गर्दै जानुपर्छ भन्ने मेरो एजेन्डा हो। पत्रकार महासङ्घ जस्तो संस्था सङ्कटको बेलामा असाध्यै सान्दर्भिक देखिने, सामान्य अवस्थामा चाहिँ त्यति धेरै चासो नहुने हुँदो रहेछ, यस्तो खालको यो इस्यु वाइज पनि हुँदो रहेछ। तर पनि केही पत्रकार महासङ्घहरू जस्ता संस्थाका केही आधारभूत दायित्व चाहिँ हुन्छन्, जस्तो प्रेस स्वतन्त्रताको निरन्तर पैरवी गरिरहनु पर्यो, श्रम अधिकारका लागि कानुनी र दबावमूलक आन्दोलन अथवा त्यो अभियानलाई हामीले निरन्तरता गरिरहन पर्यो, नागरिक र सीमान्तकृत वर्गहरूको आवाजलाई हामीले सधैँ उठाइरहनु पर्यो। यो मामलामा कतै अलिकति अपेक्षा गरिएअनुसार पत्रकार महासङ्घबाट भएन कि भन्ने गुनासो मैले पनि सुनेको छु। त्यो कारणले यी अहिले उठेका गुनासाहरूलाई सम्बोधन गर्नका लागि पनि यो दीर्घकालीन नै समाधान गर्नका लागि पनि मैले उम्मेदवारी दिएको हो। राजनीतिक हस्तक्षेप भन्ने कुरा त प्रष्टै देखियो यो पटक। जसरी सत्तारूढ दल निकटका सङ्गठनका नाममा सत्तारूढ दलले नै गठबन्धन बनाए, सत्तारूढ दलले गठबन्धन मात्र बनाएनन्, सत्तारूढ दलका नेताले पात्र नै छाने, भागभन्डा गरेर पात्र नै छाने। त्यो कारणले गर्दाखेरि राजनीतिक हस्तक्षेप विगतमा पनि थियो, तर अहिले जति चाहिँ थिएन। अहिले चाहिँ बाहिरै देखिने गरी छताछुल्लो हुने गरेर राजनीतिक हस्तक्षेप देखियो। त्यो प्रवृत्तिका विरुद्ध हुन त ममाथि पनि यो प्रश्न छ, मैले बनाएको प्यानलमा पनि राजनीतिक निकट सङ्गठनहरू आबद्ध छन्, तर मैले मेरो उम्मेदवारी स्वतन्त्र हो। मेरो स्वतन्त्र उम्मेदवारीलाई निर्णायक बनाउनलाई अहिलेको परिस्थितिमा मैले केही राजनीतिक दल निकट सङ्गठनहरूको सहयोग लिएको छु र अरू सत्तारूढ गठबन्धनका निकट सङ्गठनहरूको पनि सहयोग प्राप्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तर मैले एक हदसम्म राजनीतिक दबाब, राजनीतिक सिन्डिकेटको विरुद्ध एक हदसम्मको विद्रोह भने मैले यो पटक गरेँ। त्यो कारण यो पटक अघि पछिको भन्दा अलिकति फरक छ र मेरो उम्मेदवारी त्यस अर्थमा पनि अलिकति फरकै छ भन्ने मलाई लाग्छ। म चुनाव जित्ने कुरामा त कुनै दुविधै छैन। किनभने म जित्छु, म चुनाव जित्नका लागि नै उठेको हो, म उठ्नका लागि उठेको उम्मेदवार होइन। मसँग जितका आधार तपाईँले सोध्नुभयो, पत्रकार महासङ्घमा लामो समय मैले जुन भोलिन्टियर सर्भिस गरेको छु, जुन मैले आफूले सकेको, आफ्नो क्षमताले सकेको काम गरेको छु, त्यसको एकमुष्ट मूल्याङ्कन गर्ने, एउटा नेतृत्व फर्स्ट म्यान बनाएर त्यो मूल्याङ्कन गर्ने अवस्था हो। देशभरिका पत्रकारहरूले त्यो मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यो सँगसँगै म जहिले पनि मेरो कुराहरू प्रष्ट हुन्छन्, म कहिले पनि घुमाएर अथवा दुईटा कुरा मैले आफ्ना कुराहरू राख्दा मलाई घाटा हुन्छ कि नाफा हुन्छ म कहिले पनि हेर्दिनँ। मैले लागेको कुरा सधैँ मैले प्रष्टका साथ बोल्ने गरेको छु। त्यो कुराले पत्रकार महासङ्घमा त्यही प्रवृत्ति, त्यही नेचरको नेतृत्व पत्रकार महासङ्घ जस्तो संस्थामा हुनुपर्छ। म कसैको इसारामा अथवा कसैलाई सेवा गर्नको लागि म पत्रकार महासङ्घमा जाँदै छैन। त्यो कारणले गर्दाखेरि मेरो जित सुनिश्चित छ। अहिले जति पनि यो चुनावी अभियानमा मैले देशैभरिका साथीहरूबाट सम्पर्क भइरहेको छ, त्यो आधारमा एउटा चुनावी जित्ने दाबी त्यो एउटा स्टन्टको रूपमा मैले गरिरहेको छैन। त्यो कारणले गर्दाखेरि साथीहरूको सल्लाह सुझाव, मैले अघि सारेका एजेन्डाहरू र अहिलेसम्म मैले पाएको फिडब्याकको आधारमा म चुनाव जित्दैछु। त्यो पनि राम्रो मतका साथ जित्दैछु भन्ने मेरो दृढ विश्वास छ। नीति र कानुनको परिवर्तनका लागि अलिकति समय लाग्छ, किनभने त्यो संसद र सरकार अथवा संसदका समितिहरूसँग पनि सम्बन्धित हुन्छ, प्रक्रिया त्यसले अलि बढी माग्छ। त्यो कारणले त्यसको समय किटान गर्नलाई मलाई अलिक कठिन छ। तर पनि मेरो कार्यकालभरि प्रेस कानुन निर्माण हुन्छन्। प्रेस जे जति अहिले पाइपलाइनमा भएका प्रेस कानुनहरू छन् ती प्रेस कानुनहरूको निर्माण हुन्छ र अहिले पत्रकारितामा उठेका प्रश्न, पत्रकारहरूलाई परेका समस्या, सुरक्षा, हैन, यी लगायतका हाम्रा दैनिकी समस्याहरू चाहिँ नि करिब 6 महिनाभित्र परिवर्तन भयो भन्ने अनुभूति दिलाउने मेरो लक्ष्य छ। अन्तिममा म देशभरका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो निर्वाचनमा यहाँहरूले विवेकपूर्ण मतदान गरिदिनु होला। तपाईँले भनौँ न गरेको मतदान गलत ठाउँमा पर्यो भने पत्रकार महासङ्घलाई फेरि पनि थप क्षति हुन्छ। त्यो क्षति हुन नदिनका लागि हामी सबै सचेत हुनु जरुरी छ। मेरो त्यो आग्रह यति।